Subba Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नेपाली चलचित्रका चक्लेटी नायक प्रदीप खड्का अभिनीत चलचित्र प्रकाशको छायाङ्कन सम्पन्न। नेमा टिम काठमाडौँ फर्के। चर्चामा नेपाली चलचित्रकी सफल नायिका पूजा शर्मा। चलचित्र डाँडाको वनपिपलको एक गीत सार्वजनिक। नेपाली चलचित्रका चक्लेटी नायक प्रदीप खड्कालाई पहिलो पटक भिन्न अवतारमा देख्न पाइने चलचित्र प्रकाशको छायाङ्कन सकिएको छ। पछिल्लो समय नेपाली चलचित्रको बजारमा चर्चाको शिखरमा रहँदै आएका नायक प्रदीप खड्कालाई पहिलो पटक गाउँले युवकको भूमिकामा देख्न पाइने चलचित्र प्रकाशको छायाङ्कन सुरु भएको 42 दिनमा प्याकअप भएको निर्देशक दिनेश राउतले जानकारी दिएका छन्। शिवरात्रिको अवसरमा मनोकामना मन्दिर पुगेर चलचित्रका कलाकार, निर्देशक, निर्माता र प्राविधिक टोलीले क्यामेरा, क्ल्याप र स्क्रिप्ट पूजा गरेर मुहूर्त गरेसँगै छायाङ्कन सुरु भएको चलचित्रको सम्पूर्ण छायाङ्कन जुम्लामा गरिएको छ। चलचित्रमा अभिनेता प्रदीप खड्का र नव अभिनेत्री रेणु योगीको साथमा तिया मास्के, प्रकाश घिमिरे, राजन खतिवडा, रामबाबु रेग्मी, निरज पन्थी आँपे, हुम बिसी, प्रशान्त श्रेष्ठ, गोविन्द सुनुवार, दिपेन्द्र साई लगायतका कलाकारहरूको अभिनय रहनेछ। चलचित्र प्रकाशले जुम्लाको एक निम्नवर्गीय परिवारको युवाले सरकारी शिक्षक बन्न गर्ने सङ्घर्षको कथा चलचित्रले वाचन गर्नेछ। महेन्द्र अधिकारीको एकल लगानी रहने चलचित्र प्रकाश विनिस इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको छ। चलचित्रमा राजेश श्रेष्ठको छायाङ्कन, विकास सुवेदीको कथा, तारा प्रकाश लिम्बू, एलिस कार्की, दीपक शर्माको सङ्गीत रहेको छ। चलचित्रमा कलाकार अनुप बराल कास्टिङ डाइरेक्टरको रूपमा रहेका छन्। नेपाली चलचित्रको बजारमा एक सफल नायिकाको परिचय बनाउन सफल भएकी नायिका हुन् नायिका पूजा शर्मा। चलचित्र the three love, मधुमास, अझै पनि, चङ्खे सङ्खे पङ्खे, प्रेमगीत, म यस्तो गीत गाउँछु, पोइपरो काले, राम कहानी लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी नायिका पूजा पछिल्लो समय दर्शकहरूले धेरै खोजी गर्ने र रुचाउने नायिकामा पर्छिन्। चलचित्र प्रेमगीतबाट चर्चामा आएकी नायिका पूजा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2, सम्हालिन्छ कहिले मन, सम्झना बिर्सना, मन परेसी पर्यो पर्यो लगायतका चलचित्रहरू प्रदर्शन र निर्माणको क्रममा रहेका छन्। यसै क्रममा नेपाली चलचित्रको बजारमा एक स्टार नायिकाको छवि बनाउन सफल भएकी उनै नायिका पूजा शर्मा आमासँग मात्र बस्दै आएकी छिन् भने पूजाको सङ्घर्षको जीवन छ। बुबाले आमालाई तिरस्कार गरेका कारण आमा एक्लैले आफूलाई हुर्काएकी बताउने गरेकी उनै नायिका पूजाले कहिले आफूलाई पिताको अभाव नहुने बताएकी छिन्। नायिका पूजाले जति बेला पिताको सहयोग र सहारा चाहिन्थ्यो त्यो बेला नपाएको साथ र माया अब नचाहिने पनि बताएकी छिन्। उनी भन्छिन्, मेरो हातखुट्टा सही सलामत छन्, आफै केही गरेर खान सक्छु, त्यसैले मलाई बुबाको अभाव अहिले छैन। त्यसैगरी आफूलाई जे काम गर्न पनि हिम्मत लाग्ने बताएकी पूजाले त्यो साहस आफूलाई आमाले नै दिएको पनि बताउने गरेकी छिन्। आमा नै आफ्नो जीवन भएको बताएकी नायिका पूजाले आमासँग टाढा हुन नपरोस् भनेर नै आफूले विवाहको बारेमा अहिले सोच्न नसकेको बताएकी छिन्। आफ्नी आमालाई अगाध माया गर्ने गरेकी नायिका पूजाले धेरैभन्दा धेरै समय आमासँगै बिताउन चाहेकै कारण पनि आफूले विवाह अलि ढिलो गर्ने सोच बनाएको पनि बताएकी छिन्। नायिका पूजालाई नेपाली चलचित्रको क्षेत्रमा विगतमा झैँ भविष्यमा पनि सफलता मिलोस्, यही छ हाम्रो शुभकामना। चलचित्र डाँडाको वनपिपलमा समावेश एक गीतलाई निमा टिमले सार्वजनिक गरेको छ। अभिनेता सलुन बस्नेत र चलचित्र लभ डायरिजकी नायिका रुबिना थापालाई केही दिन अघि मात्र चलचित्रको मुख्य भूमिकाका लागि अनुबन्ध गरेको निमा टिमले नवराज गिरीको शब्द, शिव मुखियाको सङ्गीत र गायक राजेश पायल राई र गायिका सत्यकला राईको स्वरमा तयार भएको गीत सार्वजनिक गरेको हो। रुन्छ नि मेरो मन बोल रहेको गीतको भिडियोलाई नृत्य निर्देशक गोविन्द राईले निर्देशन गरेका छन् भने अभिनेता शिव श्रेष्ठ, अभिनेत्री गौरी मल्लको साथमा अभिनेता सलुन बस्नेतको अभिनय रहेको छ। चलचित्रको गत वर्षको चैत महिनाको दोस्रो हप्तामा शुभमुहूर्त गर्दै छायाङ्कन समेत सुरु भएको थियो। वैशाखको दोस्रो साताबाट अन्य बाँकी छायाङ्कन सुरु गर्ने तयारीमा रहेका निमा टिमलाई कोरोना भाइरसको दोस्रो लहरले पछाडि धकेलेको छ। निर्देशक शोभित बस्नेतको निर्देशनमा बन्न लागेको यस चलचित्रमा शिव श्रेष्ठ, गौरी मल्ल, सलुन बस्नेत, राजीव जङ बस्नेत, यसराज गहतराजको मुख्य भूमिका रहनेछ। बुढा सुब्बा म्युजिकको प्रस्तुतिमा निर्माण हुन लागेको चलचित्र डाँडाको वरपिपलमा अभिनेता शिव श्रेष्ठ र अभिनेत्री गौरी मल्लले 20 वर्षपछि एकसाथ अभिनय गर्दैछन्।
अभिनेता शिव र अभिनेत्री गौरीले यसअघि 20 वर्ष अगाडि चलचित्र धर्म सङ्कटमा एकसाथ काम गरेका थिए। चलचित्रमा सुशान्त प्रजापतिको छायाङ्कन, रामकाजी घिमिरेको लेखन, शिव मुखिया र अर्जुन पोखरेलको सङ्गीत, रोशन श्रेष्ठको द्वन्द्व निर्देशन, गोविन्द राईको नृत्य निर्देशन, नवराज गिरीको गीत रहेको छ। चलचित्रको छायाङ्कन काठमाडौँ, कालाबङ पूर्व र से फोक्सुण्डो तालमा गरिने बताइएको छ। नेपाली चलचित्रका अभिनेता, निर्माता तथा चलचित्र वितरक गोविन्द शाहीलाई अदालतले क्लिन चिट दिएको छ। शाहीलाई अदालतले ठगी मुद्दामा क्लिन चिट दिएको हो। चलचित्र लिलीबिलीबाट उठेको शेर नदिएको र नदेखाएको भन्दै 2076 को कार्तिकमा चलचित्रका निर्देशक मिलन चाम्स र निर्माता सुदीप खड्काले उनी विरुद्ध प्रहरीमा उजुरी दिएका थिए। सोही उजुरीको आधारमा शाहीलाई प्रहरीले पक्राउ समेत गरेको थियो भने उनलाई अनुसन्धानका लागि 2 हप्ता हिरासतमा राखिएको थियो। तर सर्वोच्च अदालतको आदेशपछि उनी बन्दी प्रत्यक्षीकरण रिटमा रिहा भएका थिए। पछि फेरि अदालतले पटक पटक उपस्थित हुन गरेको आदेश नमानेको भन्दै शाही पुनः पक्राउ परेका थिए। यसै क्रममा शाहीलाई अदालतले ठगी मुद्दामा क्लिन चिट दिएपछि उनले गत बुधबार सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै आफूले न्याय पाएको भन्दै अदालतप्रति आभार व्यक्त गरेका छन्। निर्माता शाहीले फेसबुकमा लेखेका छन्, हाम्रो आस्थाको केन्द्र सम्मानित अदालत हो। आज मैले पनि न्याय पाएको छु। सम्मानित अदालतप्रति हार्दिक आभार। सरकारी पदासीन व्यक्तिको अधिकार मिसयुज गरी अरूलाई दुःख दिने काम अरूलाई बिगार्न खोज्नुभन्दा पहिला आफूलाई एकपटक सोच्नुपर्छ भन्ने यो गतिलो जवाफ पनि हो। सहयोगी सबैलाई हार्दिक आभार। न्यायालयभन्दा ठुलो अरू केही छैन। जय न्यायालय, जय पशुपतिनाथ लेखेका छन्।